हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैलाई। आज चाहिँ बाउको मुख हेर्ने दिन रहेछ, त्यही भएर म आज मेरो आप्पाको लागि केही कुराहरू, खानेकुराहरू, सरसामानहरू किन्न गइराखेको छु। म भर्खरै उठेको हो, अब जानु लागेको। बल्ल बल्ल वर्षमा एक दिन आउँछ पिता तीर्थ आउँथ्यो, बाउको मुख हेर्ने दिन। त्यही भएर म अब आप्पाको लागि केही कुरा किन्न गइरहेको छु। ल गाइस, अहिले म चाहिँ बजारतिर यसो के के सामान किन्न गइरहेको छु होइन। यहीँ आप्पा टिभी हेर्दै हुनुहुन्छ, समाचार हेर्दै हुनुहुन्छ। ल गाइस, यो चाहिँ मेरो पसल हो होइन, यहाँ जुत्ता चप्पल पाइन्छ। हेलो सिस्टर,
यो पनि हालिदिउँ। हेलो हेलो,
मलाई मिठाईहरू दिनुहोस् न।
यो किन नहाल्नु? यो नहाल्नु।
गाइस, म चाहिँ यहाँ मिठाई किन्न आएको छु होइन। आज बाउको मुख हेर्ने दिन अरे, अलिकति लगिदिनु पऱ्यो, अनुहार खुसी पारिदिनै पऱ्यो, मिठो खुवाइदिनै पऱ्यो। लु त्यही भएर मिठो मिठो खानेकुरा दिउँ त मिठाई है। हुन्छ म्याडम?
हजुर हुन्छ।
बाउको मुख हेर्ने दिन भएर होला यहाँ आज प्याक छ, भिडाभिड छ। यहाँ सबैजना मिठाई लिन आउनु भएको छ। भाइ हो यो एउटा हाल होइन, हो यो एक एकवटा हाल, त्यो नहाल, के हो त्यो,
हजुर सबै आएको।
सेतो हाल, सेतो सेतोवाला। कुन चाहिँ जामुन हो देऊ न। ल मैले चाहिँ मिठाई यो लाने भएँ। लु भाइ हालिदेऊ, प्याक गरिदेऊ त।
यति अरू के लाने हो? भयो।
Thank you भाइ, thank you.
Welcome.
ल मेरो सामान पनि प्याक भयो गाइस, मिठाई पनि किनेर आइसकेँ हो गाइस। अब एउटा सामान लिनुपर्ने छ, त्यो सामान लिएर आउँछु अनि घर जान्छु। बिहान बिहान भएर होला दोकानहरू पनि खासै खोलेको छैन अहिले होइन। अब कहाँ सामान पाउँछ मेरो लागि, त्यो सामान खोज्दै हिँड्दैछु म। मैले दाजुकै दोकानबाट ढाका टोपी पहिला हेर्छु के कस्तो पाउँछ अनि मात्र किन्छु होइन। दाजुको दोकानमा ढाका टोपी देखेँ, अब यहाँ छ कि छैन, अलिक राम्रो कलरको होइन, ठिक्कको दामको, राम्रो खालको बाउले लाउने खालको, यस्तो होइन। यो
बाबाहरूले लाउने टाइपको त यिनीहरू नै हो त यार। यिनीहरूबाट
मैले चाहिँ एउटा ढाका टोपी लिन आँटेको छु मेरो आप्पाको लागि। अब यही भए पनि लानु पर्ला। लु भन्नु त दाजु, सस्तो मस्तो दाम मिलाएर।
सपोज बुवालाई कलर मन परेन भने ट्याक्कै आएर साट्ने, अर्को लाने, त्यो हो।
ल ल साथीहरू, मैले मेरो आप्पाको लागि एउटा ढाका टोपी पनि लिइसकेको छु होइन। अब म घरतिर जान्छु। दाजुले सस्तैमा दिनुभयो होइन, आफ्नै छिमेकी दाजु, पुरानो दाजु, कुसे औँसीको दिन दाइले सस्तै मस्त मिलाएर दिनुभएको छ।
कुसे औँसीको दिन।
र म लागेँ अरे। ल दाजु बाई बाई है। ल ल बाउ जति सबैलाई नमस्कार,
नमस्कार नमस्कार। हुन्छ अब तेरो आज काम छैन।
हेलो। लु म अब घरतिर लाग्दैछु साथीहरू। बिहानको मौसम छ, भर्खर दोकान खुल्दैछ, कति खुलेको छैन। यी मेरो साथीहरू यहाँ बसिरहेछ।
बाबाको थोप्रा हेर्ने दिनमा आज सबलाई शुभकामना छ। सबले आज राम्रो तरिकाले कुनै दिन याद नगरे पनि आज गरिदिउँ है।
Good morning, good morning, good morning, good morning. यहाँ यसो लिएर आइदिएको नि त बाउको लागि। ल लाग्यो। म घर पनि आइसकेँ होइन। आपा अझै समाचार हेर्दै हुनुहुँदो रहेछ। आज कुसे औँसी परेको हुँदा अर्थात् बाउको मुख हेर्ने दिन परेको हुँदा मैले मेरो आपालाई सानो उपहार ल्याइदिएको, कोसेली ल्याइदिएको छु, मिठाईहरू यस्तो यस्तो खानेकुराहरू ल्याइदिएको छु। र पहिला म आपालाई यो टोपी लगाइदिँदैछु। टोपी पनि ल्याइदिएको छु एउटा ढाका टोपी। लु खोल्नु त त्यो एकछिन,
सानो हुन्छ होला।
त्यो सार्दा हुन्छ अरे। खै मै लगाइदिनु पर्यो, लगाइदिए जस्तो गरौँ म अहिले चाहिँ एकछिन।
म बनाउँछु, म बनाउँछु।
मलाई टोपी मिलाउनु चाहिँ अलिक आउँदैन कि, आफूले पनि लाइँदैन, त्यही भएर आपाले आफै टोपी मिलाउँदै हुनुहुन्छ। कसरी लाउनुपर्छ त्यो पनि तरिका हुन्छ। टोपी त्यत्तिकै ठप्प लाउने होइन, अरू टोपी जस्तो ढाका टोपी चाहिँ मिलाएर चट्टसँगले कता चुच्चो कता के हो सबै मिलाएर लाउनुपर्छ। यसरी टक्क मिलाउनु पर्दो रहेछ। र अब यो यसरी च्याट्ट लगाएपछि ए सुहाउँदो एकदम टाउकोमा ट्याक्क मिलेको छ होइन। चोइस, छोराको चोइस बाउलाई दामी हुन्छ। र मैले अरू कोसेली के ल्याइदिएको छु भने यता मैले मिठाई ल्याइदिएको छु। आज मुख मिठा गर्नुपर्छ आजको दिनमा भनेर मैले मिठाईहरू ल्याइदिएको छु। यो मिठाई लु कुन चाहिँ खाने, ल
भयो।
खानु न खानु। मिठाई ल्याइदिएको छु। हजुरहरूले पनि आफ्नो बाउहरूलाई, आफ्नो फादर्सहरूलाई चाहिँ आज फादर्स डेको दिन राम्रोसँग मान सम्मान सत्कार गर्नुहोला भन्दै मेरा यो भ्लग आजलाई यही अन्त्य गर्छु। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।